ए शेरे प्रचण्ड केपी बड्डा हो, आऊ यता, काम छैन आजभोलि तिमीहरूका। यी मकै यहाँ मलाई बसमै दोबा छ, एक्लो छु, मकै छोराम बसौँ गफ लगाम, कहाँ कहाँ के कति खाइयो, कति जिउनार भयो, कहाँ कति भ्रष्टाचार गरियो, कहाँ कसकोबाट कमिसन कति आयो, विद्युत प्राधिकरणबाट कति आयो, एनसेलबाट कति खाइयो, बुढी गण्डकीबाट कति खाइयो, अनि त्यस्तै गरेर क्यान्टोनमेन्टबाट कति खाइयो भन्ने हो भने त भनी साध्य छैन। अनि त्यो साँच्चै भन्दा त्यो ललित निवासको के भयो, छिनोफानो भयो कि भएन त्यो पनि सुनाउँ न त यसो विष्णु पौडेलको। अनि त्यसपछि विष्णु पौडेल पनि आऊ यहाँ आऊ, ए घरमा मुसा जस्तो लुकेर नबस भित्र आऊ। अरे यस्ता कुरा त गरेर सकिने हुन्, नत्र जिन्दगीभरि तिमीहरू टेन्सनले मर्छौ, तुरुन्तै मर्छौ तिमीहरू। आऊ मसँग आऊ, गफसफ लगाऊँ, यहाँ मेरो काम छ क्या, यो काम साम गरौँ सब मिलेर आऊ है। आऊ रोक्नु पर्छ एकछिन। ल हेर्नुहोस् त आमा, त्यो जेनजी हो कि फेन्जीहरूले आतङ्क मचा, आतङ्क त नभनौँ है, आन्दोलन हो, सही गरे हो। यस्ता चोर फटा भ्रष्टाचारीहरूको बिली ब्याट उडाइदियो नि, अचेल राम्रो गर्यो, मेरो मनको कामहरू खुब गर्यो। साला चोर फटाहरू देश लुटेर यत्रो वर्षसम्म जनतालाई गुमरामा राख्ने, कसैले भनेकै नटेर्ने। हेर्नुहोस् त त्यो दीपक खड्का भन्ने त्यो साला भ्रष्टाचारी कस्तो बोल्थ्यो, महेश बस्नेतको कुरा सुन्नुभएको छ नि, मेरो भूतले हल्लिन भनेर के हल्लाइदियो जनताले थाहा छ? साला चोरहरू, ए तिमीहरूले त्यो घर जल्याएको हेर्दा हेर यहाँ मेरो मकै झन्डै कुयो छ यार, झन्डै जाँड बनाउने भएछ। ए त्यही भएर आज त म यसो भएन गाँठी मान्छे गाउँतिर खोजेँ, एउटा मान्छे छैन हजुर, जम्मा आफ्नो काममा भरे कसले बोलाउने होला त भनेर यसो शिरमा हात लगाएर सोझ्या त त्यही बड्डाहरूले सम्झेँ मैले, केपी बा छिटाउ यता, शेरबहादुर आऊ काम छैन तिमीहरूको, अब यहाँ मकै छोराउने बस्ने प्रचण्ड बड्डा। यो पहिला आएको रोल्पामा उतिखेर त जनतालाई खुबै धाक लगाइयो, जनताको बुद्धि फराइ गरेर रोल्पाली जनता नै लाटा छन्, तिनले भने मान्छन् मर्ने र मार्ने तिनी त एक नम्बर हुन् भनेर आयो गरायो पनि। बिचरा हामी सबैले तिमीलाई भोट हालेको थियौँ देश बन्छ भनेर, तर अह मुखले त 10 वर्षमा दक्षिण एसियाको नम्बर 1 देश बनाउँछु भने कठै परै। तिम्रो जति गफ त झन् त्यो केपी बड्डाको भन्दा पनि बढी गफ रहेछ। केपी बड्डाले, क्यामेराम्यान अलि यता आउनुहोस् त, मैले अझै जनतालाई भन्नुपर्ने छ। केपी बाको गफ पनि सुनाइदिन्छु है तपाईँहरूलाई। अब के गर्ने, कता आएका छैनन् बुढीहरू, आएका छैनन्, आएका छैनन्, आए छिटो सकौँला भने हो, आउँदै आउँदैनन्। केपी बड्डाले के भने, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा गएपछि बेनी जानु पऱ्यो कि परेन? अब बागलुङ जानु पऱ्यो, बागलुङ जानलाई कहाँबाट जाने? बेनी भनेर जानु पऱ्यो परेन? अनि बेनी गएपछि जोमसोम, सरी बेनी गएपछि, सरी मैले त्यहाँको एउटा उसको बिर्सेँ है, बेनी गएपछि कुस्मा जानु पऱ्यो कि परेन? कुस्मा त स्टेसनै हुन्छ भनेर धाक लगाइदिए। धाक लगाउनुको नि एउटा सीमा हुन्छ हेर्नुहोस्, यस्तो धाक लगाउने जनताले परमूर्ख बनाउनु के। अनि तिनका तल झोलेहरू फेरि हो गरेको छ, कुरो बुझ्नु छैन त्यत्तिकै हावाभरमा नेता बनाइदिने। हेर्नुहोस् साला, मलाई त रिस पो उठेर आयो क्या थिएँ। हैट, यिनीहरूको कुरा सुन्यो कि कन्चट तातिहाल्यो मेरो पनि साला। अनि त्यसपछि के भन्यो केपी बाले, के भने तिनी केपी बाले, घर घरमा ग्यास ल्याइदिन्छु, नाप्यो ग्यास। अनि त्यसपछि अर्को कुरा पनि तिनले भने बिर्सेको छैन, घर घरमा रेल ल्याइदिन्छु म तपाईँहरू चुनाव जित्नुभन्दा अगाडिको भाषण हो है यो केपी बाका यिनी, घर घरमा रेल ल्याइदिन्छु म भने। अब घर पछि चुनाव जितेर गए तिनी है, अनि घर घरमा रेल त आएन। अनि गाउँलेहरूले त जनताहरूले त गुनासो गरे नि, प्रधानमन्त्रीज्यू खै त तपाईँले चाहिँ घर घरमा रेल ल्याइदिन्छु भन्नुभएको थियो, खै रेल भनेर भन्यो होला। अब फेरि केपी बाको फेरि त्यहाँ अर्को प्रतिप्रश्न छ, के भने मान्छेहरूले भन्छ रेल ल्याउँछु भन्थ्यो, खोइ त भन्छन्। अनि घर घरमा रेल ल्याएपछि घर उछिटेर जाँदैन भनेर मान्छेले चुतिया फेरि कति बेवकुफ बनाउनु जाने होला मान्छेहरूलाई। मान्छे फेरि हामी कति बेवकुफ छौँ भनेपछि त्यस्ताका कुरा सुनेर त्यस्ताका पैसा लाग्ने, त्यस्ताका खुट्टा मालिस म गर्ने, फुक्क साला गधा हो। अब म यो अब आउने यो जुन संविधान बन्छ, कानुन बन्छ, भ्रष्टाचार सबभन्दा मेन कुरा यो भ्रष्टाचार गर्नेहरूलाई हेलिकप्टरमा हालेर खसाल्ने जस्तो खालको मृत्युदण्डको सजाय हुनुपर्छ, ताकि त्यो डरले अरूचोटि भ्रष्टाचार नगरोस्। दोस्रो कुरो, यी भ्रष्टाचार गरिसकेका छन् नि प्रधानमन्त्री, 46 सालदेखि आजसम्मका प्रधानमन्त्री, मन्त्रीहरू, तिनका सचिव, उपसचिव अनि अख्तियार दुरुपयोगका जति पनि त्यहाँदेखि आजसम्मका हाकिमहरू, अनि त्यसपछि ती नेताहरूको सम्धि ज्वाइँ, छोरी ज्वाइँ अनि छोरा ल्याएको सम्धि जति पनि नाल नाता छ सबैको सम्पत्ति चेक गर्ने हो। त्यहाँ छ पैसा। यिनीहरू त बाठा छन्, आफ्नो नाममा छैनन्। यदि छ भने शेरबहादुरजी अनि प्रचण्डजीहरूको घरमा जो थुपारेर राखेको थियो नि पैसा, हो त्यस्तै भेटियो नि त्यो कालाधनहरू, त्यस्तै हो। नत्र भने यिनीहरूले सम्पत्ति आफ्नो नाममा राखेका छन्। अनि यी सबै नेताले, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, सबले आफ्नो नाममा छैनन् यिनी। यिनी मैले भनिहालेँ, यिनका सम्धिहरू छोरीबाट होस् चाहे छोराबाट सम्धिमा गएका छन्, ज्वाइँहरूमा होलान्, साडुमा होलान्, ध्यान राख्नु होला, सालीमा ध्यान राख्नु होला यो कुरा। अनि सबैको सम्पत्ति छानबिन होस्, ताकि शङ्का लाग्न बित्तिकै त्यसको आय स्रोत पहिलाउनुहोस्। आय स्रोत भेटेन त्यो कुन चाहिँ नेताको भइहाल्छ। केपी भाइ आऊ यहाँ, गफ लगाएछ लगाऊ, बसौँ। तिम्रो त्यो के अरे पाइन्जा कसरी आउँछ अरे यहाँ सिकाउ न, यहाँ आएर आऊ गफाडी मुला। अनि शेरबहादुर के हो बोल्न न, हेर्नुहोस् त, हामी यस्ता हामी नेपाली छौँ, जसको बोली बुझिन त्यसका कार्यकर्ता झन् धेरै, अनि त्यस्ताले देश बनाउँछन्। त्यो देश पो लुट्दो रहेछ नि त तिनीहरूले त। देख्नुभयो, काङ्ग्रेस एमाले त हेर्नुहोस् हिजोदेखि देश लुट्दै, नदीनाला बेच्दै, उद्योग धन्दाहरू कल कारखाना हाम्रो नेपालका बेच्दै सखा पार्दै आएका पार्टी हुन्। त्यही पनि हाम्रा के भनौँ तिनले नछोड्ने कुरो जमात छ है। माओवादी त हेर्नुहोस् सर्वहारा वर्गको नेतृत्व गरे। हामी पनि हिजो लड्न हिँड्या हो कि हजुर, हामी पनि होल टाइमर, फुल होल टाइमर त होइन, तर होल टाइमर भएर हिँड्या हो। मैले प्रचण्डजी त्यो बेला 64 सालको उसमा संविधान सभा चुनावमा त्यतिखेर नेकपा माओवादीको घोषणापत्र हेरेको थिएँ मैले। घोराइबाट थबाङ केबुल कार, सुर्खेतबाट डोल्पा केबुल कार, घोराइबाट स्वर्गद्वारी केबुल कार। अब त्यो पूर्वतिर त थुप्रै छ, पश्चिमतिर थुप्रै छ, तर म यो रोल्पाको बासी भयो हुनाले मैले त्यो भनेको। अनेक गर्न नसकिनेहरू पनि घोषणापत्रमा कमसेकम बोलेपछि पुऱ्याइदिएपछि जनताले पनि अलि यो विश्वास मान्छ क्या। हेर्नुहोस् अहिले हेर्नुहोस् क्यान्टोनमेन्ट अर्को ठुलो दुःख लाग्ने कुरो प्रचण्डले के गर्नुभयो भने आफ्ना कार्यकर्ताहरू जो हिजो साँच्चैभन्दा ज्यानलाई हत्केलामा राखेर लडे तिनीहरूलाई बाहिर राखेर जो चाहिँ जनता हुन् तिनीहरूले ल्याएर यिनी वास्तविक सेना हुन् भनेर ल्याइदिएपछि तिनीहरूमा पनि वितृष्णा फैलियो। त्यहाँबाट नि नेकपा माओवादीमा को मतलब मान्नेहरूको जमात फेरि कम भएको। यस्तै गर्दै गर्दै हेर्नु नदिया हो र काठमाडौँ, ललितपुर, भक्तपुर टोटल माओवादी आएको, रोल्पा राप्ती अञ्चल टोटलै माओवादी आएको। किन दियौँ त हामीले, गऱ्यौँ त, उठायौँ त माओवादीलाई। तर तपाईँहरूले माथि खास वास्तविक तपाईँहरू चाहिँ यो कम्युनिस्ट होइन के, वास्तविक जनताको लागि भनेर सर्वहारा वर्गको लागि भनेर तपाईँहरू आएको होइन रहेछ। हिजो तपाईँहरू कसरी झुक्काउनु भयो प्रचण्डज्यू तपाईँले भने हामी भारतका विरुद्ध लड्ने हो, विस्तारवाद र साम्राज्यवादको विरोधी हामी नेकपा माओवादी। त्यो एकदमसँग सराहनीय थियो, गजब थियो। हामीले बङ्कर खोल्यामा हेर्नुहोस् के हो, कस्तो खालको नारा ल्याउनु भयो तपाईँले भने भारतसँग लड्ने हो, बङ्कर युद्ध गर्ने हो। ए हजुर, हामी यति यति बङ्कर खन्यौँ, यहीँ हाम्रो कोछापमा खन्यौँ, माथि डाँडामा खन्यौँ, भयङ्कर भयङ्कर लडाइँ नै भएन। त्यो वास्तविक कुरो रहन्छ, यो त जनतालाई झुक्काउने क्या, जनतालाई झुक्काउने, जनताहरूबाट पैसा उठाउने काम मात्रै भयो। त्यो उठाउनको लागि त्यो खालको नारा ल्याएर छ। अहिले पत्र पत्रिकाहरूमा अन्य उसबाट सुन्नमा आइरहेछ कि प्रचण्डलाई स्पेसल भारतले नै जन्माएको भन्ने। अब त्यो वास्तविक हामीलाई थाहा छैन हजुर। अब त्यो आफूले आँखाले देखेको कुरा गर्नुपर्छ, त्यो सुन्या भरमा मैले योलाई दाबी गरिनँ, तर हो कि जस्तो लाग्ने क्या हेर्नुहोस्। नत्र त त्यो भारतप्रति मात्रै वफादार किन हुन्छ नि त प्रचण्ड? अहिले के भने भारतै जानुपर्ने किन? हामी स्वदेशमा यहीँ नेपालमा बसेर हल निकाल्न सक्दैनौँ। त्यसले गर्दा अब यो के हुने हो, देश अत्यन्तै दुर्भाग्यपूर्ण छ। यति मात्रै भयो भन्दैमा चुप लागेर सुत्ने बस्ने स्थिति छैन, अझ पनि केही हुन सक्ने सम्भावना छ। असंवैधानिक कदमहरू चालिएको छ भनिएको छ। अब हाम्रो सुशीला कार्की बुढीमाउ प्रधानमन्त्री हुनुभएको छ, उहाँले राम्रो सफलता प्राप्त होस् उहाँको भन्ने चाहन्छु। अब थुप्रै साथीहरूले यसमा विमति जनाउनु होला अथवा के अरे साथ सपोर्ट दिनु होला अथवा गाली गर्नु होला। गाली र तालीको म इन्तजार गरेको छु। ल मित्रहरू भन्दै ल अरूहरूलाई मैले भनेन, यहाँ तिनवटा बुढाहरू आऊ यहाँ आऊ। ए मैले यदि मकै छोडाइसकेँ, अझ छोडाउनु बाँकी छ, मकै भाँच्नु पनि छ, जोत्नुहुन्छ। यिनी तिनवटालाई जोताउने हो। अब सेरेर प्रचण्डलाई चाहिँ जुवा हालेर प्रचण्ड के अरे सेरेर केपीले जुवा हाल्ने, प्रचण्ड बुढाले जोत्ने तिन दुइटालाई। आऊ ल